तरकारी खेतीबाट वार्षिक 10 लाख कमाई।
कस्टमरहरू आउँछन् यहाँ, व्यापारीहरू खुर्सानी पनि चाहियो भन्छन्, टमाटर पनि चाहियो भन्छ, करेला पनि चाहियो भन्छ सर, धनियाँ पनि चाहियो भन्छ। त्यस अनुसारले अब हामीले मार्केटको डिमान्ड अनुसार रोप्ने गरे
के छन् किसानका चुनौती? कस्तो छ बजारको अवस्था?
हुन्थ्यो भन्दाखेरि अलिक गुणस्तरीय बिउ नपाएको कारण, हामीसँग सबै अनुभव त थियो बोडी खेतीको, अलिक गुणस्तरीय बिउ नपाएको कारणले हामीले बोडी खेतीमा अलिकति
कैलालीका युवा किसान दिपेन चौधरीको खेती गर्ने तरिका र तरकारी खेतीबाट लिएको आम्दानीको अनुभव तपाईमाझ राख्दैछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला।
बढी छ सर। सबभन्दा डिमान्ड भएको यो बुलेट खुर्सानी हो।
यो अहिले बजारमा चाहिँ खाने मान्छेले पनि रुचाइरहेको छ।
एकदम डिमान्ड छ बुलेट खुर्सानी, रुचाइरहेको छन्। त्यति साह्रो पिरो
यसबाट कति आम्दानी लिन सक्नु भएको छ दिपेनजी, खास खुर्सानीमै, खुर्सानी बेचेरै?
खुर्सानीबाट हामीले यो दोस्रो खुर्सानी हो सर।
यतातिर हेरिदिनु पर्छ।
ए यसभन्दा पहिलो लटमा हामीले जुन खुर्सानी निकाल्यो त्यसमा हामीले लगभग 1 लाख जति खुर्सानी काट्यौँ सर। यो चाहिँ दोस्रो लटको हो। अब यो बेचिँदैछ, 1 लाख गयो खुर्सानीहरू, 1 लाखको भयो,
1 लाख गयो, 1 लाख भयो कि 1 लाख बजेट खुर्सानीबाट कमाइ भयो।
बज कमाइ भयो फर्स्ट लटमा।
यो पहिलो लटमै राम्रो कमाइ भएछ।
राम्रो हुन्छ खुर्सानीमा, खर्च कमाउँछ सर। बाँस यसो तार धागो केही पनि चाहिँदैन, रोपिदियो भने फलिहाल्छ। यो
खुर्सानी सबभन्दा चाहिँ सजिलो छ।
सजिलो खेती, पैसा पनि राम्रो हुन्छ। 1 केजी बेच्यो भने 150-200 रुपियाँ आउँछ सर। अहिले त अलिकति भाउ सस्तो भएर, नभए त 200 केजी पनि बेचियो।
जोगाउन कति गाह्रो छ यो खुर्सानी?
खुर्सानीलाई जोगाउन समस्या अलिकति गाह्रो छ सर। यसमा पानी अलि बढी भयो भने यसको फुल झर्ने फल झर्ने समस्या आउँछ। यसमा अलि पात बेडिने समस्या, यसको पात अलिक गुजमुज हुन्छ, त्यसको अलि रोकेर पहिचान गर्न सक्यो भने त्यो चाहिँ अलिकति चुनौतीहरू हुन्छ।
हो, खुर्सानी खेतीको जो जोगाउन चाहिँ गाह्रो चाहिँ अलिअलि छ, तर अरूभन्दा सजिलो होइन।
हजुर, अलिकति गाह्रो छ। अरू बालीभन्दा सजिलो कसरी हुन्छ, यो अलि लामो चल्छ। जस्तै हामीले भदौमा रोप्यो भने यसलाई वैशाख जेठसम्म लग्न पाइयो। लगभग वर्षमा 8 महिना 9 महिना जति खुर्सानी खेती गर्न सकिन्छ एउटै जमिनमा। यसमा जोताइ अलिक कम हुन्छ।
तपाईँको वर्षभरिको हिँड्दै गर्नु पर्ला, वर्षभरि तपाईँले कति आम्दानी गर्नुहुन्छ
वर्षभरिमा खुर्सानी 10 कट्ठा जति रोप्यो भने लगभग सबै खर्च काटेर 2 लाख जति आउँछ सर खुर्सानीबाट।
खुर्सानीबाट? भने हरेक एउटै बालीभन्दा पनि विभिन्न बालीहरू लगाउँदाखेरि आम्दानी ठिक हुँदो रहेछ खुर्सानीको।
अब एउटै ग्राहकले अब एउटै बाली खोज्यो भने त सजिलो हो सर। अब कस्टमरहरू आउँछन् यहाँ, व्यापारीहरू, खुर्सानी पनि चाहियो भन्छन्, टमाटर पनि चाहियो भन्छ, करेला पनि चाहियो भन्छ सर, धनियाँ पनि चाहियो भन्छ। त्यस अनुसारले अब हामीले मार्केटको डिमान्ड अनुसार रोप्ने गरेका छौँ।
खुर्सानी कति कट्टामा लाउनु भयो
खुर्सानी लगभग 8-9 कट्ठा जति छ सर।
यहाँ होइन? भने यस वर्ष तपाईँको मुख्य फोकस खुर्सानीमा रहेछ।
मुख्य फोकस खुर्सानीमा र टमाटरमा पनि थियो सर। टमाटर हामीले निकालिसक्यौँ, त्यसपछि अब अर्को बाली रोपिसकेको छौँ।
टमाटरबाट पनि आम्दानी राम्रो भयो?
टमाटरमा लगभग 1 लाख 1.5 लाख रुपियाँ काट्यौँ सर त्यहाँबाट पनि।
ए, घाटा भएन?
टमाटरमा घाटा भएन, अलिकति भाउ ठिकै पाएको भए अलि अझै राम्रो हुन्थ्यो। हामीले बेच्ने बेला अलिकति भाउ डाउन भयो क्या। त्योभन्दा अगाडि 1000-1500 रुपियाँ क्यारेट थियो भने हाम्रो बेला चाहिँ 800 रुपियाँ क्यारेट आएको थियो।
ए, खुर्सानी चाहिँ खुर्सानीमा भाउ पाइयो।
खुर्सानीमा भाउ छ, राम्रो पनि छ, भाउ पनि पाइन्छ।
खुर्सानी खेती गर्ने किसानहरूले के के कुरामा ध्यान दिनुपर्ने छ?
विशेष गरी हामीले चाहिँ यो खुर्सानी खेतीमा मल्चिङ प्रयोग गऱ्यौँ भने अलि झारपात अलि आउँदैन। अब खुर्सानीमा फेरि फेरि निडाइ गुडाइ यसको गोडमेल गऱ्यो भने, यो झार निकाल्यो भने यसको जरा काटिन्छ सर। जरा काटियो भने यसको उत्पादन आउँदैन राम्रो। त्यसैले हामीले पहिले यसमा मल जति हाल्ने हाल्ने, त्यसपछि यसलाई पछिबाट थप्न पायो मलहरू। तर यसमा यो मल्चिङ हालिदियो भने जमिन यस्तै हुन्छ सर। मैले पहिला ड्याङ बनाएको माटो अझै पनि यस्तै ड्याङ्गै जस्तो छ। अब यस्तो माटोमा यसको जरा एकदम राम्रो फैलिन्छ र यसो भयो भने उत्पादन ठ्याक्कै डबल हुन्छ सर। अब यहाँको माटो एकदम साह्रो भइसक्यो, उताको चाहिँ एकदम राम्रो छ। यो क्यामेरामा बोल्नु परेन।
हजुर,
हामीले यो गरेको यो बोडी खेती हो सर। यस वर्षभन्दा पहिला हामीले बोडी खेती गर्ने प्रयास गर्थ्यौँ, त्यसमा हामी असफल हुन्थ्यौँ सर। त्यो किन हुन्थ्यो भन्दाखेरि अलिक गुणस्तरीय बिउ नपाएको कारण, हामीसँग सबै अनुभव त थियो बोडी खेतीको, अलिक गुणस्तरीय बिउ नपाएको कारणले हामीले बोडी खेतीमा अलिकति पछाडि पर्थ्यौँ। तर यो वर्ष चाहिँ अलि हाम्रो बोडी सक्सेस हुन्छ भन्ने हामीले मनमा धारणा बनाइसकेका छौँ सर।
यो कुन जातको बोडी हो?
यो हाइब्रिड जातको बोडी हो सर, अङ्कुर सिड्सको XXL भन्ने भेराइटी हो। यसको बिउ नै महँगो पर्छ सर, धेरै महँगो पर्छ।
महँगो भन्नाले?
25 ग्रामको बिउलाई लगभग 1500-1600 रुपियाँ पर्छ सर, बिउ महँगो।
ए, बिउ महँगो। भने यो बजारमा कहिलेसम्म लाने त
यसको उत्पादन दिने समय त भनेको सर एउटा छिटो उत्पादन हुन्छ। यो 42-45 दिनमा फल्न सुरु हुन्छ। यसमा फुल ठाउँ ठाउँमा लागिसकेको छ। यो रोपेको लगभग 1 महिना भइसक्यो यहाँ।
यो होइन? यसलाई अहिले जोगाउनु सजिलो?
यो किरा रोगले जोगाउन सजिलो हुन्छ। यसमा यो पात पहेँलो हुने रोग आउँदैन।
यो बेमौसमी पर्यो होइन?
यो वर्षभरि रोप्न सकिन्छ सर, जुनसुकै मौसम जुनसुकै महिना पनि रोप्न सकिन्छ।
चिसो तातो दुइटैमा हुन्छ त्यसले चाहिँ।
चिसो पनि खप्छ यसले। यसको रेकर्ड छ चिसो खप्नेको।
ए, पहिला लगाउनु भएको थियो कि अहिले मात्र?
मैले रोपेको सर यो फर्स्ट टाइम हो, तर यसको विषयमा हेर्दाखेरि यसको अनुभव, युट्युबतिर सर्च गर्दाखेरि, गुगलतिर सर्च गर्दाखेरि यसको धेरै राम्रो उत्पादन छ सर।
यसको होइन,
अरू बोडीभन्दा यसले 10 गुणा बढी फल्छ सर यो।
यो होइन,
जस्तै हामीले अर्को डबल हार्भेस्टिङ भयो, YB7 भयो, तिनीहरू 324 भयो, तिनीहरू रोप्दाखेरि 120 दिनसम्म मात्रै चल्छ सर।
अनि
यो चल्ने भनेको 300 दिन चल्ने भन्छ सर यसलाई।
यो अनि यसलाई यो भाटाहरू चाहिने रहेछ।
अब यो लहरे बोडी भएको कारणले यसलाई बाँस चाहिन्छ। अब बाँस भयो भने सायद यो बाँस पनि कम पर्छ होला, त्यही भएर मैले अझ यसको लागि यसरी यो तार लगाएको छु सर। पहिला यो पहिला त यहाँ आउँछ, यो यहाँसम्म जान्छ पुरै, त्यसपछि माथि यो मचानमा यहाँ पनि चढ्छ सर यो।
यो माथिसम्म जान्छ।
अनि यसो गर्दाखेरि पुरै झप्पै हुन्छ यो।
ए अनि यसको उत्पादन चाहिँ राम्रो छ होइन?
यसको उत्पादन पनि राम्रो छ, यसको डिमान्ड पनि राम्रो छ। यो बोडी एकदमै खाना बेला पनि मिठो सर, अनि ग्राहकले पनि रुचाउने एकदम मसिनो टाइपको हुन्छ, एकदम साह्रो हुन्छ यो।
यो अनुभवले अब तपाईँको कस्तो छ त? यो बोडीको मार्केट चाहिँ ठिक होला जस्तो छ?
बोडीको मार्केट ठिक छ सर, एकदम राम्रो छ। हाम्रोतिर चाहिँ बोडी खानु रुचाउँछन् किसानहरूले धेरै, ग्राहकहरूले।
अब अहिलेसम्मको अनुभवमा तपाईँका जटिलताहरू, चुनौतीहरू हुन्छ नि, के के भोग्नु पर्यो त अहिले?
पहिलो चुनौती त हामीले रोपेका थियौँ सर, अब त्यति अनुभव थिएन, घरको छेउमा रोपेको थियो, पानीले डुबायो सर। त्यो अलि माटो खराब भएर पनि हुन्छ, अलि डुबान एरियामा पनि अलि गर्न खोज्यो भने गाह्रो हुन्छ।
अब कृषि गर्दाखेरि तपाईँको चुनौतीहरू के के देख्नु?
हजुर, कृषिको चुनौतीमा विशेष हाम्रो यो खाद मलको समस्या छ सर। समयमा मल पाइँदैन भने पनि अलि उत्पादन कम हुन्छ। राम्रो बिउ, राम्रो विषादीहरू अनि किसानलाई राम्रो अनुभव चाहिन्छ सर, तिनीहरूलाई अलि शिक्षा चाहिन्छ। सिकायो भने तरकारी खेती कसरी गर्ने, बाँस गाड्ने कि डोरी हाल्ने कि भुइँमै छोडिदियो भने कस्तो फल्छ, त्यस्तो अनुभव भयो भने सर अलि अझै उत्पादन बढाउन सकिन्छ, हाम्रो देशलाई अझै अगाडि लिन सकिन्छ भन्ने मेरो धारणा हो।
सरकारले तपाईँहरूबाट त्यो अनुभव पाउनु भएको नि
करेला गर्न खोज्यो भने त धेरै राम्रो छ सर। विशेष हामीले ड्याङ माटो तयार गरेर राम्रोसँग भने करेला खेती राम्रो उत्पादन दिन्छ यसले पनि।
यसमा चाहिँ भने यो पहिला अरू लाउनु भएको थियो टमाटर या केही लाउनु भएको थियो करेला?
यसमा हामीले पहिला सिमला खुर्सानी गरेका थियौँ। सिमला खुर्सानी बेचिसकेपछि अब बेर्ना तयार थियो हामीसँग, कहाँ रोप्ने ठाउँ अलि पाइएन, त्यही अनुसारले हामीले यसमा रोपिदियौँ।
हरेक वर्ष करेलाले पनि आम्दानी दिन्छ?
करेला पनि हाम्रो हरेक वर्ष गर्छौँ, यो वर्ष चाहिँ अलिक थोरै गरेका छौँ। हामीले फर्स्ट वर्ष चाहिँ अलिकति धेरै गरेका थियौँ, 4 कट्ठा 5 कट्ठा करेला खेती गरेका थियौँ पहिलो वर्ष, त्यति बेला राम्रो भएको थियो आम्दानी।
त्यो बेला आम्दानी राम्रो भयो? कति जति लिनुभयो आम्दानी त्यो बेला?
त्यसमा ठ्याक्कै मैले हिसाब त गर्न सकेन सर, तर 50-60 हजार करेलाबाट आम्दानी भएको थियो।
करेला
3-4 कट्ठा थियो, त्यसमा हामीले 4 महिना जति बाली काट्यौँ।
कुन जातको करेला हो यो? तर फल्न सुरु गरेछ है?
यी फल्न सुरु गरेको यसले चाहिँ अलि यो यसले आफ्नो मुन्टाहरू धेरै हाल्छ सर। यो चाहिँ नन्दिता जात भन्ने करेला हो, नन्दिताको।
तपाईँले रोप्ने यही हो?
यो वर्ष चाहिँ हामीले फर्स्ट नन्दिता रोपेका छौँ। यसभन्दा पहिले हामीले यो अर्को जातको रोप्थ्यौँ सर, त्यसको जात ठ्याक्कै त्यो इस्ट वेस्टको ऊ भन्ने
उता फलेको छैन होला है त्यहाँ?
उसमा टमाटर छन्, त्यो दोस्रो।